नभएको सांसदको घर भाडा छोड्ने हो भने कहिले 66,000 आउँछ, कहिले 67,000 खातामा आउँछ। अब त्यसमा तपाईँको 16 67,000मा 66 67,000मा तपाईँको अतिथि त आउँछ, खाना खाने मान्छे पनि आउँछ, बस्ने मान्छे पनि आउँछ, चिया पनि खुवाउनु पर्यो। मान्छे बिरामी भयो भने अस्पतालमा भेट्न जानु पनि पर्यो, कोही मान्छे बिरामीमा आयो भने के भने एयरपोर्ट जान पनि पर्यो। त्यसले तपाईँको 66 67 हजार रुपियाँले काठमाडौँमा एउटा सांसदलाई साँच्चीकै भन्नुहुन्छ भने घरमा परिवारसँग दिनकै झगडा पर्ने अवस्था हुन्छ। तैँले बढी खर्च गरेर घरको सम्पत्ति पनि उडाइस् तैँले भन्ने खालको झै झगडा यदि इमान्दार हुने हो भने हुन्छ। अब सांसद आयो भने मोटरसाइकलमा पछि हिँड्ने, पानी आएर हान्छ कि फेरि गाडी भाडामा खोज्न पर्यो, गाडी खोज्दा 10-12 हजार रुपियाँ लाग्छ। 5 दिन बस्दाखेरि 12 पञ्चा 60 त त्यहीँ तिर्नुपर्छ। 3 दिन बस्यो भने 20 तिया 60 भन्नुहोस्, 20 तिया 30 हजार त्यहीँ तिर्नुपर्छ। फेरि फिर्ता भएर टिकट काटेर आउनु पर्यो, एक्लै जाने कि साथीभाइ जाने? गएका साथीभाइ तँ सांसद छ, खाना त खुवा भन्ला नि त, फेरि त्यो पनि त तिर्नुपर्ने होला। अहिले यहाँ बसेका मान्छेले भ्रष्टाचार गर्यो भने हामीले जनताको राजनीति गरेका होइनौँ, हामीले घर परिवार पाल्नका लागि राजनीति गरेका हौँ। यो क्वेसन आर्थिक सम्बन्धीको क्वेसन छ, यो अलि इन्ट्रेस्टिङ पनि छ। अब भोलि तपाईँहरू पनि सांसद हुनुभयो भने अवस्था के हो भन्ने कुरा बुझिरहनु पर्यो। तपाईँहरूले पनि सांसदै हुन्छन्, के के नगर्छन्, लुटेरै खाछन्, साँच्चीकै पोट त लाछन् भन्ने तपाईँहरूको मनमा छ, स्वाभाविक सबै जनताको मनमा पनि छ। तर म तपाईँहरूलाई के भने मिडिया पनि छ, म तपाईँलाई यथार्थ कुरा बताइदिन्छु पनि। आज हामी सांसद छौँ, अहिले लगभग घर भाडा छोड्ने हो भने, घर नभएको सांसदको घर भाडा छोड्ने हो भने कहिले 66,000 आउँछ, कहिले 67,000 खातामा आउँछ। आउने त्यही हो, घर भएको 15-16 हजार प्लस नभएकाको, घर भएकाको 15-16 हजार कम हुन्छ, 66 67 हजार लगभग मेरो खातामा आएको छ। म तपाईँलाई पारदर्शी तरिकाले बुझ्ने तरिकाले कुरा गर्छु। अब त्यसमा तपाईँको 16 67 हजारमा 66 67 हजारमा तपाईँको अतिथि त आउँछ, खाना खाने मान्छे पनि आउँछ, बस्ने मान्छे पनि आउँछ, चिया पनि खुवाउनु पर्यो। मान्छे बिरामी भयो भने अस्पतालमा भेट्न जानु पनि पर्यो, कोही मान्छे बिरामीमा आयो भने के भने एयरपोर्ट जान पनि पर्यो। यो सबै काम गर्दाखेरि खर्च गर्दा गर्दै कसैको बिहा होला, बिहामा पनि जानु पर्यो, हिँड्नु पर्यो, डुल्नु पर्यो। तपाईँको हिँड्दाखेरि अब सांसद भन्छ पैदल हिँड्न सके त सबभन्दा राम्रो, अब मोटरसाइकल पाए झन् राम्रो, नभए ट्याक्सी त खोज्नै पर्यो नि त। त्यसले तपाईँको 66 67 हजार रुपियाँले काठमाडौँमा एउटा सांसदलाई बाँच्नका लागि, मैले सबैलाई थाहा होस् भनेर 66 67 हजार रुपियाँले एक्लै बाँच्न त 1,000 रुपियाँले बाँचौँला, 5,000ले बाँचौँला, 6,000 10,000ले बाँचौँला, तर यो पब्लिकसँगको लिङ्कले 67 67 हजार रुपियाँले बाँच्नका लागि धेरै धेरै गाह्रो पनि पर्ने अवस्था पनि छ। अब त्यसैले तपाईँ भन्नुहुन्छ, फेरि अघि पनि भन्नुभयो, हामी जस्तै उहाँ जुम्ला जानु पर्यो झन् कस्टली छ, म सुर्खेत जानु पर्यो 7,000 8,000 छ, 8 दुनी 16, एक्लै गयो 16,000 हो, आज 16,000 त्यो हुन्छ। त्यहाँ जाँदा पनि घुम्नु पर्यो, आफ्नो गाडी छैन। अब सांसद आयो भने मोटरसाइकलमा पछि हिँड्ने, पानी आएर हान्छ कि फेरि गाडी भाडामा खोज्नु पर्यो, गाडी खोज्दा 10-12 हजार रुपियाँ लाग्छ। 5 दिन बस्दाखेरि 12 पञ्चा 60 त त्यहीँ तिर्नुपर्छ। 3 दिन बस्यो भने 20 तिया 60 भन्नुहोस्, 20 तिया 30 हजार त्यहीँ तिर्नुपर्छ। फेरि फिर्ता भएर टिकट काटेर आउनु पर्यो, एक्लै जाने कि साथीभाइ जाने? गएका साथीभाइ तँ सांसद छ, खाना त खुवा भन्ला नि त, फेरि त्यो पनि त तिर्नुपर्ने होला। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने सांसदको पैसाले सांसदले जिउने भनेको कुरो धेरै धन्य कुरा हो। मेरो कुरा गर्नुहुन्छ नि, म 3 चोटि चुनाव जितेर पनि आएको छु, घर सुर्खेतमा पनि छ, ऋणदान गरेर होला, के के गरेर यहाँ पनि होला, तर म सधैँभरि के हिँड्छु भने मोटरसाइकलमै हिँड्छु। अरू मोटरसाइकल गाडी हुने साथीले भयो एउटा गाडी किन्दैनस् भन्नुहुन्छ, किन्न त मजा हुन्थ्यो गाडीभित्र एसी लगाएर बस्न त, तर समस्या के भने त्यो एसी अर्को खरो होला नि त फेरि ऋणदानले गर्दा ब्याजमा ब्याज ब्याजमा ब्याज गर्दा स्याज पनि हुनसक्छ। त्यसैले म तपाईँलाई के इमान्दार सांसद म आफू भन्दिनँ, इमान्दार को हो को होइन म आफूलाई पनि राख्दिनँ, तर इमान्दार सांसदका लागि साँच्चीकै भन्नुहुन्छ भने घरमा परिवारसँग दिनकै झगडा पर्ने अवस्था हुन्छ। तैँले बढी खर्च गरेर घरको सम्पत्ति पनि उडाइस् तैँले भन्ने खालको झै झगडा यदि इमान्दार हुने हो भने हुन्छ, होइन राम्रै हुने हो भने देखिएको छ मुलुकको अहिलेको भ्रष्टाचारको अवस्था के छ। मलाई भन्नुहुन्छ त म 59 सालमा राज्य व्यवस्था समितिको सभापति भएको हो। मैले धेरै नेतालाई सोधेँ, तपाईँले पैसा कमाउनु भएको छ अरे पैसा हो भने एकजनाले पनि पैसा कमायो भन्नु भएन मलाई। त्यहाँबाट म लौ त त्यसको अख्तियारको ऐन आएको थियो, लौ त अख्तियारको ऐनलाई परिवर्तन 59 सालमा गरियो। त्यो ऐनको धेरै ठुलो परिवर्तन थिएन। पहिला उजुर गर्नेले सम्पत्तिको विवरण देखाउनु पर्थ्यो, त्यो ऐन बनाउँदाखेरि उजुर पर्यो भने जसलाई उजुर पर्यो उसले नै सम्पत्तिको विवरण देखाउनु पर्ने। धेरै नेताहरू जेल जानुभयो, धेरै नेताहरू राजनीति छोड्नु पनि भएको छ।
भन्दा मेरो पारदर्शिताको कुरा गर्नुहुन्छ भने हुनसक्छ मेरै पार्टीका पनि गएका होलान्, अरू पार्टीका मान्छे पनि गएका छन्। त्यसैले के भने राजनीतिमा म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, पारदर्शिता साथ राजनीति गरिएन भने अहिले मुलुक वास्तवमा घिनलाग्दो अवस्थामा हामीले पुर्याइसकेका छौँ। आज प्रत्येक व्यक्तिलाई सोद्धा यसले भ्रष्टाचार गरेको छ कि गरेको छैन भन्ने कुरा देखिया छ। सदनमा ठुला ठुला नेताहरूको बारेमा भ्रष्टाचारको बारेमा टिका टिप्पणी उठेको छ। आखिर पन्स्याउनका लागि धेरै कुराहरू त्यहाँ भित्रहरू भएको छ। त्यसैले म युवा पिँढीलाई के भन्न चाहन्छु भने साँच्चीकै भ्रष्टाचार मुलुकमा भयो, अहिले यहाँ बसेका मान्छेले भ्रष्टाचार गर्यो भने हामीले जनताको राजनीति गरेका होइनौँ, हामीले घर परिवार पाल्नका लागि राजनीति गरेका हौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, आज ठुला कुरा सबले गरेका छ, ठुला हेलिकप्टर मैले अस्ति निर्वाचन आयोगलाई राज्य व्यवस्था समितिमा हुँदा मैले भनेको थिएँ, अहिले निर्वाचन आयोगका सबै हुनुहुन्थ्यो, मैले प्रमुख आयुक्तजी मलाई एउटा कुरा बताइदिनुहोस्, म कहिले गाडी चढेँ निर्वाचनमा, कहिले मोटरसाइकल चढेँ, मेरो खर्च पनि त्यही आएछ। दिनकै हेलिकप्टर चढ्ने मान्छेको मभन्दा 5 लाख रुपियाँ बढी छ। यो के तपाईँको विवरण पेस गर्ने मात्रै 5 लाखले बढी हुने भए त म पनि त हेलिकप्टर चढ्ने थिएँ नि त। 5 लाखले गर्दा एउटाले हेलिकप्टर चढाएको छ, एउटाले मोटरसाइकलले गाडी चढाएको छ भन्दा यो ऐन कानुनमा पनि धेरै डिफेक्ट भएर आइरहेको परिस्थिति छ। त्यसैले युवा पिँढीहरू कर्णालीका हुनुहुन्छ, मैले किन भने तपाईँहरू जोशीलाई पनि देखाएको छु, भोलि तपाईँहरूले कर्णाली सुधार्नु पर्नेछ। त्यसैले यति राजनीति गर्नुहुन्छ भने आफ्नो, म यहाँ भएका नेतालाई पनि भन्छु, आफ्नो आम्दानीभन्दा एक पैसा बढी खर्च गर्नुभयो भने तपाईँले जनतामा भोलि राजनीति गर्न सक्नुहुन्न। जे तपाईँको आम्दानी छ त्यही भित्र पुर्याएर गर्नुभयो भने हुन्छ, होइन भने जे करप्ट छ अहिले मुलुकको अवस्था छ, वास्तवमा अत्याधिक घिनलाग्दो अवस्थामा सबैले भ्रष्टाचारको रूपमा देखाइरहेको मुलुक छ। यो मुलुकलाई अझ त्यो भ्रष्टाचारदेखि मुक्ति दिनलाई पनि अब अख्तियारको ऐन पनि कडा बनाउनु पर्नेछ। सबै मुलुकका ऐन कानुनलाई कडा बनाएर एउटा स्वच्छ मुलुकका रूपमा लिन सकिनु भने यो मुलुकको अवस्था युवाहरू यहाँ होइन, खाडीमा फेला पर्छन्, मलेसियामा युवाहरू फेला पर्ने अवस्था छ। त्यसैले म आग्रह गर्छु, आजदेखि कर्णालीका साथीहरूले भ्रष्टाचार नगर्ने, मेरो सांसदले के गरेर खर्च गरेको छ भन्ने कुराको तथ्याङ्क पनि हिक्मत छ भने तपाईँहरूले पनि राख्नुहोस्। तपाईँको सांसद चिन्न सक्नुहुन्छ, तपाईँको सांसद ठिक मार्गमा छ छैन। आज कुरा ठुला गर्ने तर भित्रभित्र पैसा खाँदै हिँड्ने हो भने त्यो राजनीति होइन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। म यही पक्षमा हिजो पनि लडेका हुँ, आज पनि यही पक्षमा लडु। भोलि सांसद हुम्ला नहुम्ला कुरो छैन, तर मुलुकलाई ठिक ट्र्याकमा ल्याउने कुरामा जिरो ध्यान दिएर लाग्ने कुराको प्रतिबद्धता तपाईँ कर्णालीका साथीहरूसँग व्यक्त गर्दै मेरा यो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।